अहिले एमाले भन्दैछ हाम्रो जलेको पार्टी कार्यालय सरकारले बनाउनुपर्छ। ल हेर्नुहोस् त, के त्यो सरकारले जलाएको हो र? हिजो सरकारमा को थियो? एमाले पार्टी कार्यालय अहिले ललितपुर च्यासलमा जुन छ त्यो पार्टी कार्यालय, केन्द्रीय पार्टी कार्यालय जलिरहँदा सरकारमा के चाहिँ अहिलेको सरकार थियो त? हिजो तिनी आफै सरकारमा थिए त, अहिले कसलाई चाहिँ पार्टी कार्यालय बनाइदिन भन्दैछन्? ल हेर्नु त, कतिसम्म लाज बचेका नेताहरू रहेछन्, कतिसम्म लाज बचेका रहेछन् यिनीहरू भन्ने कुरा, यिनीहरूको औकात हैसियत हेर्नुहोस् त। सरकारले बनाइदिनु पर्ने अरे उनीहरूको पार्टी कार्यालय, के सरकारले जलाएको हो र त्यो पार्टी कार्यालय? सरकारमा त हिजो तिनीहरू नै थिए, तिनीहरूकै व्यवस्था थियो। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली आफै एमालेका अध्यक्ष होइन प्रधानमन्त्री थिए, उनीहरूकै दल अगाडि थियो, उनीहरूकै सरकार थियो, उनीहरूकै गठबन्धन थियो, सबै कुरा उनीहरूकै थियो, व्यवस्था सबै उनीहरूकै हातमा थियो। अहिलेको सरकारले चाहिँ त्यहाँ पार्टी कार्यालय बनाइदिनु पर्ने, भोलि अब हाम्रो घर पनि बनाइदिए भन्छन् होला, सबै कुरा बनाइदिए भन्छन् होला। ती मरेका ती युवाहरू, ती त्यसरी गोली खाएर त्यो त्यसरी ढलेका युवाहरू चाहिँ कसले बनाइदिने? उनीहरूको भविष्य, उनीहरूको घर परिवार चाहिँ कसले हेरिदिने? कतिसम्म गिरेका, लाज नपचेका यी दलाल भ्रष्टाचारीहरूको बोली सुन्दा नि अहिले सामाजिक सञ्जालमा साँच्चै भन्नुपर्छ, बचे टुटेको, बचे अलिअलि बचेको एमाले पनि अब यी केही दुई चारजना नेताहरूले सक्छन् होला जस्तो छ है। किनभने यिनीहरूको अभिव्यक्ति हेर्दा, यिनीहरूको बोलेको ढङ्ग हेर्दा यो पार्टी उमो लाग्ला जस्तो छैन है। अब अहिले सबै दोष सरकार, अहिलेको दोष त भर्खर, अहिलेको सरकार त भर्खर बनेको सरकार हो त, यसले चाहिँ कसरी जिम्मा लिन सक्छ? कतिसम्म भन्न सकेको? हिजो त्यत्रो युवाहरू मार्ने जिम्मा चाहिँ आफूले लिनुपर्छ कि पर्दैन? तिनीहरूले जेल हुनुपर्छ कि पर्दैन? जे मुखमा आए त्यही बोल्दिने।